दर्शकवृन्द नमस्कार। पैदलै आफ्नो गन्तव्य घर हिँडेकाहरूलाई शुक्रबार सर्वोच्च अदालतले सुरक्षित रूपमा घर पुर्याउनु भन्दै एउटा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना मल्ल प्रधानको इजलासले शुक्रबार सरकारका नाममा बाटोमा अल्पत्र परेकाहरूलाई सुरक्षित रूपमा घर पुर्याउन भन्दै आदेश दिएको हो। तर यता सर्वोच्चको आदेशसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार नै फेरि लकडाउन भनेको लकडाउनै हो र लकडाउनको बेला अत्यावश्यक काम बाहेक कसैलाई पनि बाटोमा निस्कन नदिनु भन्दै खान नपाएका मजदुरलाई खाद्यान्नको व्यवस्था ठाउँमै खाद्यान्नको व्यवस्था मिलाउनु भन्दै निर्देशन पनि दिए हो। यससँगै अहिले घर हिँडेकाहरूमा थप अन्यलता देखिएको छ। हप्तौँ घर हिँडेर पैदलै हिँडेर उनीहरू आफ्नो घर फर्किरहेका छन्, जहाँ अहिले कैलालीको चिसापानीमा विशेष त अहिले उनीहरू जहाँ काठमाडौँ, हेटौँडा र चितवनबाट पैदलै हिँडेर उनीहरू कैलालीको चिसापानी पुगेका छन्, जहाँ चिसापानीमा उनीहरू अहिले सुदूर हिँडेकाहरू अहिले सुदूर पश्चिमका विभिन्न पहाडी जिल्लामा हिँडेका मजदुरहरू अहिले अल्पत्र परेको भनेको खबर पनि छ। त्यसैले अहिले विशेषतः सुदूरपश्चिमाञ्चल क्षेत्रमा जहाँ सुदूर प्रदेशमा पहाडी जिल्लाका मजदुरहरू जहाँ काठमाडौँ लगायत विभिन्न सहरी क्षेत्रमा मजदुरी गरिरहेको अवस्था छ, जहाँ अहिले विशेषतः अहिले घर फर्किने जो पैदलै फर्किएकाहरू अहिले विभिन्न पैदल यात्रा गर्दै जो हप्तौँ हिँडेर उनीहरू आफ्नो घर फर्किरहेका छन्, तर अहिले कैलालीको चिसापानीमा उनीहरू अल्पत्र अवस्थामा आएको भनेको जानकारी पनि छ, जहाँ हामी हाम्रा सहकर्मीसँग जोडिने प्रयास गरिरहेका छौँ, जहाँ हाम्रा सहकर्मी कैलाली सहकर्मी युवराज नेउपाने हामीसँग जोडिँदै हुनुहुन्छ, जहाँ कैलालीबाट सुदूर हिँडेकाहरू अहिले सुदूरमा अल्पत्र परिरहेका छन्। अहिले कैलालीका चिसापानी भन्ने ठाउँमा उनीहरू अहिले अल्पत्र परेका छन्, जहाँ पैदलै हिँडेर घन्टौँ हप्तौँ काठमाडौँ, हेटौँडा र चितवनबाट हिँड्दै उनीहरू अहिले चिसापानी पुगेका हुन्, जहाँ चिसापानीमा उनीहरू अहिले अब चिसापानी त पुग्यो, तर चिसापानीबाट सुदूरका पहाडी जिल्ला हिँडेकाहरू मजदुरहरू अहिले अल्पत्र अवस्थामा परेको छ। हामी यहाँ देख्न सक्छौँ जहाँ बालबच्चा पनि छन् र विभिन्न युवाहरू पनि छन्। उनीहरू हप्तौँ हिँडेर उनीहरू कैलाली पुगेका हुन् र कैलालीमा अहिले उनीहरू चिसापानी भन्ने ठाउँमा पुगेको छ र चिसापानीमा अहिले उनीहरू अलपत्र अवस्थामा छन्। खाने व्यवस्था छैन, जहाँ उनीहरू खानामै समस्या परिरहेका छन्, जहाँ उनीहरू विभिन्न काठमाडौँ उपत्यका लगायत हेटौँडा र विभिन्न क्षेत्रमा उनीहरू आफ्नो मजदुरी ज्याला मजदुरी गरिरहेका थिए। हुन त सरकारले राहतको घोषणा पनि गरेको छ, तर राहतको घोषणा जहाँ सम्बन्धित मजदुरसम्म जो पीडित वर्गसम्म पुर्याउन नसक्दा उनीहरू बाध्य भएर उनीहरू अहिले गाउँ फर्किनुपर्ने बाध्यता देखिएका छन्। यो अहिले उनीहरू सयौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा अहिले कैलालीको चिसापानीमा उनीहरू अल्पत्र अवस्थामा परिरहेका छन्। हुन त सरकारले लकडाउन कोरोना रोकथामका लागि गरेका हुन्, तर सरकारले ज्याला मजदुरी गरेर खाने वर्गका लागि लकडाउन के हो भन्ने विषय नै उनीहरूले विशेषतः बुझाउन नसकेको हो कि भन्ने पनि छ। किनकि सरकारले लकडाउन जसरी बुझाउनु पर्थ्यो ती वर्गसम्म, तर सरकारले जसरी समयमै लकडाउनको अवस्था जसरी सिर्जना भयो कोरोना रोकथामका लागि, तर अहिले अवस्था उस्तै छन्। अहिले लकडाउनलाई थप कडाई गर्नका लागि अहिले भारतीय नाकाहरू पनि अहिले विशेषतः अहिले विभिन्न सिल गरेको अवस्था छ र भारतीय नाकामा अवैध रूपमा भारतीयहरू छिर्न सक्ने भन्दै अहिले विशेषतः विशेष निगरानी गरिएको छ। र यसै क्रममा अहिले कञ्चनपुरमा पनि अहिले भारतीय सीमा बल एसएसबी र नेपाली सुरक्षाकर्मीबीच संयुक्त गस्ती गरेको खबर पनि छ। यसै क्रममा कञ्चनपुरबाट जोडिनु भएको छ हाम्रो सहकर्मी किशोर तामाङ।
काहेकी त्यहीदेखि लगन यो खेतमे खाद नपाएको कारण यस्तो भइसक्यो।
किशोर,
हजुर, म सुनिरहेको छु।
के छ यो अहिले कञ्चनपुरमा जसरी संयुक्त गस्ती गरिएको भनेको छ, के छ खास जानकारी गराइदिनुहोस् न।
यो कञ्चनपुरको सीमावर्ती क्षेत्र विशेष गरी भारतसँग चाहिँ खुल्ला सीमाका कारण यहाँ चाहिँ आउने जाने क्रम चाहिँ तीव्र रूपमा भइरहेको अवस्थामा अहिले विशेष यस क्षेत्रमा सशस्त्र प्रहरी पनि खटिएको अवस्था छ। बाक्लो उपस्थितिमा यहाँ सशस्त्र प्रहरीलाई पनि खटाइएको अवस्था छ र हिजो मात्रै पनि यो नेपालबाट चाहिँ भारत मानिसहरू चाहिँ आउने जाने क्रमहरू भइरहेछ भन्ने खबर आएपछि यहाँ चाहिँ भारत तर्फबाट र नेपाल तर्फबाट गरी दुवै तर्फका सशस्त्र प्रहरी, हाम्रो नेपाल तर्फबाट सशस्त्र प्रहरी, जनपद प्रहरी र भारत तर्फबाट उत्तर प्रदेश प्रहरी र एसएसबी को संयुक्त टोलीले चाहिँ यहाँको सीमा 105 नम्बर सीमादेखि पिल्लरदेखि 108 सम्म चाहिँ संयुक्त गस्ती गरेको अवस्था छ। साङ्गी,
यो के छ अहिले जसरी यो संयुक्त रूपमा गस्ती बढाइरहँदाखेरि, यो अलिक केही समय अगाडि संयुक्त गस्ती नरहँदाखेरि कतिको कडाइ थियो सीमामा, के छ त्यो विशेष त खुला सीमाका कारण?
यो लकडाउन हुनुभन्दा पूर्व चाहिँ यो एकदम अवैध रूपमा मानिस आवत जावत गर्ने एउटा हबको रूपमा पनि लिइन्थ्यो यो सीमावर्ती क्षेत्र, किनकि यहाँ चाहिँ तपाईँको भारतीय बस्ती र नेपाली बस्ती चाहिँ केवल एउटा नोइस लाइन्सको जरिए चाहिँ त्यो छुटिएको भएको कारणले गर्दा त्यहाँ चाहिँ एकदम कति मानिस चाहिँ नेपाल आएर नेपालबाट कति भारत गयो भन्ने तथ्याङ्कै यहाँ राख्न गाह्रो अवस्थामा थियो। तर लकडाउन पश्चात चाहिँ जब यहाँ सुरक्षा गस्ती चाहिँ बढाइयो त्यस पश्चात चाहिँ यो आवत जावत गर्ने क्रम चाहिँ ठप्प रोकेको छ। तर जनगुनासो आइरहँदाखेरि यो जनगुनासोलाई मध्यनजर गरेर यहाँ चाहिँ संयुक्त गस्ती चाहिँ गरिरहेको अवस्था छ। साङ्गे,
के छ यो स्थानीय तहले चाहिँ कसरी गरिरहेछ? जस्तै यो सुरक्षाकर्मीले आफ्नै पहल गरिरहँदाखेरि स्थानीय तहले कसरी आफ्नो भूमिका निभाइरहेको छ, के छ?
हजुर, पक्कै पनि यो अहिले स्थानीय सरकार पनि यो विषयतर्फ चाहिँ एकदम नै जागरुक भएको देखिन्छ, यसतर्फ चाहिँ आफ्नो ध्यान केन्द्रित गरेको देखिन्छ। किनकि यहाँका स्थानीय जो सीमावर्ती क्षेत्रमा जोडिएका वाडाहरू छन् त्यो वाडाका वाडा अध्यक्षलाई मोबिलाइज गरेर त्यहाँका केही युवा दस्तावेजहरू तयार युवाहरूलाई चाहिँ त्यहाँबाट सिलेक्ट गरेर चाहिँ नेपालबाट भारत जाने मानिसहरूलाई रोक्ने र भारतबाट पनि अवैध रूपमा चाहिँ लुकी छिपी आउने क्रम यहाँ देखिएपछि चाहिँ यो कुरामा चाहिँ स्थानीय सरकारहरू पनि एकदम चासो र चिन्ता व्यक्त गरिरहेको अवस्था छ। किनकि यहाँ निकै नै यो सीमावर्ती जनताहरू चाहिँ त्रासित छन्, किनकि कतिखेर मानिस आउँछ थाहै हुँदैन। अस्ति मात्रै पनि यो जुन अवैध रूपमा भन्दा पनि यो भन्सार गरेर जो भारतीय ट्रकहरू चाहिँ कोइला लिएर यहाँ आइरहेका ट्रकहरूले भारतमा जो क्वारेन्टाइन गरेर बसिरहेका नेपालीहरूलाई चाहिँ बिच बाटोमा चाहिँ उनीहरूले चाहिँ लिफ्ट दिएर चाहिँ ल्याएको खबरहरू पनि यहाँ चाहिँ नआएको होइन। तर यसरी आइरहँदाखेरि पनि यहाँ हामी चाहिँ यो सीमावर्ती जनताले चाहिँ अहिले जो जागरुक भएको देखिन्छ कि आएको खण्डमा पनि उनीहरूले चाहिँ इन्फर्मेसन दिएर तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा लैजानसम्मको व्यवस्थामा चाहिँ उनीहरूले साथ दिइरहेको अवस्था छ।
भनेपछि सीमा नाका जसरी खुल्ला रहँदाखेरि स्थानीय एक किसिमले भय र त्रास चाहिँ देखिन्छ होइन त?
हजुर, एकदम, किनकि यो एकदम खुल्ला ओपन बर्डर छ। यहाँ गड्डा चौकी नाका भनेको र यो गौरीफन्टा नाका चाहिँ पूर्ण रूपमा सिल भने तापनि गौरीफन्टा नाकाबाट अति आवश्यक खाद्यान्न वस्तुहरू, पेट्रोलियम पदार्थहरू र यो अहिले भित्रिरहँदाखेरि कहीँ कतै चाहिँ लिफ्ट माग्दाखेरि लिफ्ट दिएर चाहिँ यहाँ नेपालमा भित्रिरहेको फाटफुट हामी चाहिँ यो समाचारहरू पनि सुनिरहेका छौँ। सान्जी,
के छ यो लकडाउनको आज 26औं दिन आइपुग्दा कञ्चनपुरको अवस्था के छ?
अहिले लकडाउनको यो आजको दिनसम्म आइपर्दाखेरि पूर्ण रूपमा लकडाउन चाहिँ यहाँ प्रभावकारी ढङ्गबाट भएको देखिन्छ कि एक स्थानदेखि अर्को स्थानीय तहसम्म जान पनि मानिसहरूलाई चाहिँ यहाँ एकदम कडाइ गरिएको छ। विशेष यो लकडाउन चाहिँ विशेष यो कञ्चनपुर चाहिँ कृषिमा आधारित बस्तीहरूको बाहुल्यता भएको ठाउँ रहेको कारणले गर्दाखेरि अहिले यो ठ्याक्कै भन्नुपर्दा गहुँ भित्राउने समय रहेको कारणले किसानहरूलाई गहुँ भित्राउनको लागि केही स्थानीय तहहरूले चाहिँ यो सामाजिक दूरी कायम गरेर आफ्नो अनाज चाहिँ भण्डारण गराउनको लागि अलिकति छुट चाहिँ दिएको देखिन्छ। विशेष यो कम्बाइन मेसिन चलाउने, थ्रेसिङ गर्ने कुराहरूलाई चाहिँ अलिकति यो चाहिँ रात्रिकालीन समयमा चाहिँ यो सामाजिक दूरी कायम गरेर कामहरू गर्नको लागि छुट दिएको देखिन्छ। यद्यपि यो आवत जावतका कुराहरू, बिना काम बाहिर निस्किने कामहरू र यो बजारहरू, कल कारखानाहरू चाहिँ पूर्ण रूपमा ठप्प छ। कल कारखानाहरू चाहिँ पूर्ण रूपमा ठप्प छ भन्दाखेरि यहाँ इट्टा भट्टाहरू चाहिँ चलिरहेको अवस्था छ। इट्टा भट्टाहरूमा जो मजदुरहरू छ त्यो मजदुरहरू इट्टा भट्टा भित्रै रहेर त्यो इट्टा भट्टाहरूलाई चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। सान्जी,
जसरी यहाँले भन्नुभयो, जसरी अब कञ्चनपुर जिल्ला आफैमा उत्पादन हुने क्षेत्र, जसरी यो गहुँ भित्राउने सिजन हो, सरकारले पनि यो कृषि उपजहरू भित्र्याउन दिइने भनिरहँदाखेरि तपाईँले जानकारी दिनुभयो जस्तै अहिले जसरी जसरी हुनुपर्थ्यो त्यसरी नभइरहेको अवस्था हो कि के छ अहिले?
यहाँ त्यो हो, यो अलिकति यो ग्रामीण बेल्ट पनि छ। यहाँ सदरमुकामदेखि निकै टाढा रहेको विशेष यो बेलडाँडी गाउँपालिका, लालझाडी गाउँपालिका, बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका भनेको चाहिँ यो चाहिँ सदरमुकामदेखि एकदमै दक्षिणी पूर्वी भागतर्फ सटिएको भारतीय सीमासँग जोडिएको यो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सुरक्षा निकायहरूबाट आफ्नो तर्फबाट जति सक्छ चाहिँ त्यो सुरक्षा व्यवस्था कायम गर्ने गरिरहँदा पनि यो कृषि क्षेत्रलाई चाहिँ विशेष गरी कृषि यो खाद्यान्नहरू, गेहूँहरू चाहिँ भित्राउने कुराहरूमा चाहिँ मानिसहरू रात्रिकालीन समयको चाहिँ छुट दिए तापनि त्यो भित्राउनको लागि 8 बजेदेखि।
भनेपछि यो अहिले
हजुर,
कञ्चनपुरमा अहिले दिउँसोको समयमा के छ, त्यो उत्पादनहरू कृषि उत्पादनहरू भित्र्याउन दिएको छैन कि अहिले जसरी तपाईँले जानकारी दिइरहनु हुँदाखेरि यो रात्रिकालीन समय मात्र दिइरहनु भएको छ कि जिल्ला जुन प्रशासनहरूले, जिल्ला प्रशासनले अहिले दिउँसोको अवस्थामा चाहिँ यो अन्न उत्पादनहरू भित्र्याउन दिएको छैन?
हो, अहिले त्यो छ। अहिले यो के अरे त्यही त रात्रिकालीन समयमा चाहिँ यहाँको स्थानीय निकायहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ यो अलिकति लकडाउनको समय भएको कारणले सामाजिक दूरी कायम गरेर अनाज भण्डारण गर्ने समय अवधि दिए तापनि तर त्यो कुरामा चाहिँ अलिक फितलोपन चाहिँ आएको देखिन्छ कि दिउँसो पनि त्यो कामहरू चाहिँ देखिन्छ। सान्जी, दिउँसो पनि त्यो देखा छ।
के छ यो कञ्चनपुरमा अहिले रातको जसरी वितरण भइरहँदाखेरि कञ्चनपुरमा यो कुहिएको चामल पनि बाँडियो भन्ने छ, खास चाहिँ के छ?
यो कुनै कुनै स्थानीय तहहरूमा चाहिँ देखिन्छ, विशेष गरी भीमदत्त नगरपालिकामा पनि त्यो सुन्नमा आयो, भीमदत्त नगरपालिकामा सुन्नमा आयो। यसै गरी केही बेलडाँडी गाउँपालिकामा पनि यो विषयमा चाहिँ चर्चा परिचर्चा भयो कि त्यहाँ चाहिँ खाद्यमा जुन प्रकारको चामलहरू बाँडेको थियो त्यसमा चाहिँ अलिकति चाहिँ कालो होइन, हेर्दाखेरि अलिकति खाद्य अखाद्य जस्तो लाग्ने चामलहरू बाँडेको कुराहरू आइरहँदाखेरि चाहिँ त्यो कुरा चाहिँ गुणस्तर मापन गर्दाखेरि गुणस्तर युक्त भनेर चाहिँ दिएको अवस्था छ। र अहिले जुन प्रकारको यो खाद्यान्न जुन विशेष राहत जो दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू छ तिनीहरूको निम्ति राज्यले राहत प्याकेज यहाँ घोषणा गरेपछि यहाँ केही स्थानीय तहहरूमा चाहिँ राहत प्याकेजमा चाहिँ सङ्घीय सरकारको मापदण्ड अनुरूप चाहिँ यहाँ राहत वितरण गर्न नसक्दाखेरि चाहिँ यहाँका स्थानीय जनमानसमा चाहिँ एक आलोचना चाहिँ यो स्थानीय सरकारले खेप्नु परिरहेको अवस्था छ। र अहिले भर्खरै
भनेपछि अहिले धेरै स्थानीय तहमा राहत वितरणको काम हुन सकेको छैन।
भर्खरै पनि प्रदेश सरकारबाट चाहिँ स्थानीय सरकारलाई चाहिँ त्यो राहत वितरणको लागि यो राहत रकम चाहिँ उपलब्ध गराएको छ। अबको केही दिनमा चाहिँ त्यसबाट प्रभावकारी ढङ्गले लाने कुराहरू चाहिँ स्थानीय, मैले हिजो मात्रै पनि एउटा स्थानीय तहमा कुरा गरेँ कि आएको छ, अब चाहिँ सङ्घीय सरकारको मापदण्ड अनुसार चाहिँ हामी चाहिँ दिन सक्छौँ भन्ने कुरा चाहिँ गरिरहेको अवस्था छ।
यो के छ अहिले कञ्चनपुरमा यो जसरी यो कोरोना नमुना परीक्षणको काम कसरी भइरहेको छ?
भर्खरै हिजो मात्रै पनि यहाँ चाहिँ विशेष डाक्टरहरू चाहिँ आइसकेको अवस्था छ। डाक्टरहरू अब कसरी परिचालित हुन्छ त्यो भन्ने प्रदेश सरकारले कसरी त्यसलाई चाहिँ म्यानेज गर्छ त्यो भर पर्छ। र अहिले यहाँ चाहिँ विशेष यहाँका स्थानीय सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरू नै लागि परेका छन्। ऱ्यापिड टेस्ट चाहिँ जति क्वारेन्टाइनमा राखेका व्यक्तिहरू थिए उनीहरूको ऱ्यापिड टेस्ट गरेर सबै नेगेटिभ आएको अवस्था छ। र कतिजना चाहिँ आफ्नो 21 दिन चाहिँ पुरा गरेर क्वारेन्टाइनमा 21 दिन पुरा गरेर चाहिँ कतिलाई सेल्फ क्वारेन्टाइनको लागि घर पठाइदिएको अवस्था पनि छ। र अहिले विशेष यहाँका स्वास्थ्य यो के अरे स्वास्थ्य कर्मीहरू, यहाँका स्थानीय स्वास्थ्य कर्मीहरू नै यो क्वारेन्टाइन क्षेत्रहरूमा चाहिँ इन्भल्भ भइरहेको अवस्था छ। सान्जी,
यो क्वारेन्टाइनको अवस्था चाहिँ के छ? अस्थायी क्वारेन्टाइन सुदूरमा विशेष त धेरै अस्थायी क्वारेन्टाइन छ भन्ने सुनिएको थियो, के छ क्वारेन्टाइनको अवस्था?
हजुर, यहाँको अब क्वारेन्टाइनमा चाहिँ विशेष जति अब अस्ति हिजो मात्रै पनि अत्रियासम्म यो कञ्चनपुर हिँड्दै आइरहेका व्यक्तिहरू चाहिँ कञ्चनपुरसम्म आइरहँदाखेरि चाहिँ अत्रियाबाट तिनीहरूलाई रिसिभ गरेर यहाँको सुरक्षाकर्मीहरूले चाहिँ तिनीहरूलाई चाहिँ यो क्वारेन्टाइनमा पुर्याएको अवस्था छ। र त्यो क्वारेन्टाइनमा चाहिँ विशेष त्यहाँ चाहिँ राखिने र निगरानीमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र त्यहाँको स्थानीय जनप्रतिनिधिहरूको रहबरमा चाहिँ त्यो क्वारेन्टाइनमा चाहिँ निगरानी राखिरहेको अवस्था छ। र यदि कुनै त्यस्तो समस्या देखेको खण्डमा तुरन्तै प्रादेशिक अस्पताल, सेती अञ्चल अस्पतालमा चाहिँ पुर्याउने कार्यहरू चाहिँ भइरहेको छ सान्जी।
जसरी यो सेती अञ्चल अस्पतालमा के छ, यो स्वाबको परीक्षण पनि हुन्छ के छ?
अहिले त्यो मेसिन आइसकेको अवस्था छ। त्यो मेसिन आइसकेपछि यहाँ चाहिँ गर्ने भन्ने कुरा छ, तर अहिलेसम्म चाहिँ खालि यहाँ चाहिँ ऱ्यापिड टेस्ट मात्रै भइरहेको अवस्था छ।
भनेपछि अहिलेसम्म ऱ्यापिड टेस्टबाट मात्र कञ्चनपुरमा कोरोनाको नमुना परीक्षण भइरहेको छ। यति सङ्ख्या के छ, कति सङ्ख्यामा भइरहेको छ?
हजुर,
किनकि कञ्चनपुर अलिकति यो नाकासँग जोडिएको अवस्थामा ऱ्यापिड टेस्टले स्थानीय तहले कतिको त्यसलाई तीव्रता दिइरहेको छ, के छ?
स्थानीय तहहरूले त्यसलाई चाहिँ विशेष यो ऱ्यापिड टेस्टको चाहिँ जो जति क्वारेन्टाइनमा आएर बसेको छ तिनीहरूको चाहिँ सबैजनाको गरिसकेको अवस्था छ सान्जी। ऱ्यापिड टेस्ट चाहिँ
भनेपछि स्थानीय तहले अन्य वडामा गएर अथवा नाकाको नजिक बस्तीहरूमा गएर त्यो ऱ्यापिड टेस्ट चाहिँ गरेको अवस्था छैन।
छैन, त्यसको लागि पहल भइरहेको कुरा चाहिँ हामीले सुन्नमा आएको छ सान्जी।
यो चाहिँ के छ कञ्चनपुरमा, जसरी अहिले तपाईँले हामी अलिकति उत्पादनसँग जोड्यौँ केही अगाडि, यो अहिले विशेष त अहिले विशेष उखु किसानहरूको अवस्था कस्तो छ त्यहाँ? किनकि लकडाउन लम्बिरहँदाखेरि उखु किसानहरूले के छ अवस्था कस्तो छ त्यहाँ?
हो, अहिले यो लकडाउनका कारणले गर्दाखेरि जो आफू कृषिमा निर्भर भएर एउटा उखु खेती गरेका थिए तिनीहरूले उखु पुस माघ महिनामै त्यहाँ चिनी मिलमा दिइसकेको अवस्था छ र अहिलेसम्म उनीहरूले भुक्तानी नपाउँदाखेरि यो लकडाउनमा के गरेर खाने भनेर पनि उनीहरू चिन्तित गरिरहेका छन्। र धेरैजनाको यो गुनासो पनि रहेको छ, चिनी मिलले चाहिँ अहिलेसम्म हामीलाई भुक्तानी दिएको छैन, यति महिना भयो हामी समस्यामा पऱ्यौँ भन्ने जनगुनासोहरू चाहिँ आइरहेको छ सान्जी।
भनेपछि कञ्चनपुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी, कञ्चनपुर सहकर्मी किशोर तामाङ। उहाँले जसरी अहिले सीमानाका, भारतको खुला सीमानाका भएका कारण दुवै आपराधिक गतिविधिलाई मध्यनजर गरी भारतीय सीमा सुरक्षा बल एसएसबी सुरक्षा बल र नेपाली सुरक्षा कर्मी सशस्त्र बलबीच संयुक्त रूपमा नाकामा गस्ती भइरहेको छ। र अहिले कञ्चनपुर उत्पादनको हिसाबले पनि जहाँ कञ्चनपुरमा कृषि उत्पादन धेरै हुने क्षेत्र हो, जहाँ उखु र अहिले विशेष त अहिले गहुँको सिजन हो, गहुँको सिजनका बेलामा अझै पनि सरकारले जसरी उखु किसान अथवा किसानहरूका लागि उखु र अन्न उत्पादन र अन्न उब्जनीको लागि जसरी भित्र्याउन दिइने भनेको थियो, अहिले त्यति धेरै प्रभावकारी नभएको पनि उहाँले जानकारी गराउनु भएको छ। यसै गरी अहिले विशेषतः नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 30 पुगेको छ, जहाँ उदयपुरमा जो प्रदेश नम्बर 1 छ, जहाँ एकै दिन हिजो मात्र 12 जना सङ्क्रमित देखिए र चितवनमा 2 जना गरी जम्मा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 30 पुगेको छ। अहिले 12 जना कोरोना सङ्क्रमितलाई विराटनगरको कोशी अस्पतालमा उपचारका लागि लगेको खबर पनि छ। र यसै क्रममा हामी अहिले प्रदेश नम्बर 1 विराटनगर जोडिन चाहन्छौँ हाम्रा सहकर्मी अभिजाल विष्ट, जहाँ 12 जना कोरोना सङ्क्रमितलाई कोशी अस्पतालमा लगिएको भन्ने खबर छ। के छ उहाँसँग थप जानकारी लिने कोसिस गर्नेछौँ। अभिजाल, के छ अहिले जसरी यो उदयपुरमा भेटिएको जुन 12 जना सङ्क्रमितलाई अहिले कोशी अस्पतालमा लगिएको भनेको छ, के छ यहाँसँग ताजा अपडेट के छ?
शङ्करजी, अहिले 1 नम्बर प्रदेशमा यो कोरोना सङ्क्रमित बिमारीलाई चाहिँ 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा ल्याइएको छ। आज राति 1 बजे 1 नम्बर प्रदेशको उदयपुर जिल्लाको यहाँ एम्बुलेन्समा राखेर अहिले कोरोना कोशी अञ्चल अस्पतालको यो कोभिड-19 उपचार केन्द्र भनेर एउटा प्रदेश सरकारले बनाएको यो हस्पिटलमा ल्याएर राखिएको छ। त्यहाँ 12 जना सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ राति नै एम्बुलेन्स मार्फत विराटनगर उसमा ल्याइएको, राति 1 बजे ल्याइएको। 1 बजे राति ल्याउँदा यहाँका स्थानीय डाक्टरहरू, चिकित्सकहरू, कोशी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सङ्गीता मिश्र लगायतको टोली त्यहीँ बसिरहेको थियो र उहाँहरूले चाहिँ फेरि एकपल्ट टेस्ट गरियो र टेस्ट गरिसकेपछि त्यो स्वाब टेस्टको लागि चाहिँ 2-3 दिनसम्म पर्खिनुपर्छ भनेर हामीले जानकारी गराउनु भयो र उहाँहरूलाई चाहिँ यहाँ ल्याएर यो कोभिड-19 उपचार केन्द्र जुन कोशी अस्पताल अन्तर्गत त्यो चलाइएको छ, त्यसको मेडिकल सुपरिन्टेन्डेन्ट चाहिँ सङ्गीता मिश्र हुनुहुन्छ र 12 जना जम्मा 16 जना ल्याइएको थियो, 12 जना चाहिँ त्यहाँ राखिएको छ र बाँकी 3 जनाको नेगेटिभ देखिसकेपछि उनीहरूलाई चाहिँ मोरङ जिल्लाकै यो सेनाबाट सञ्चालित मोरङ जिल्लाको टाँडी क्वारेन्टाइनमा लगेर त्यहाँ पुर्याइएको छ।
के छ जसरी यो कोभिड-19 विशेष जो छुट्टै अस्पताल बनाइएको छ प्रदेश नम्बर 1 मा?
शङ्करजी, अहिले यो 1 नम्बर प्रदेशमा चाहिँ जम्मा क्वारेन्टाइनको अवस्था कस्तो छ म त्यो पनि अलिकति जानकारी गराउन चाहन्छु, किनभने 1 नम्बर प्रदेश अब सङ्क्रमित प्रदेशको रूपमा पनि यहाँ देखा पर्यो। केही दिन अगाडि अब यहाँ सङ्क्रमित त छैन, हामी चाहिँ एकदम ढुक्क छौँ, तयारी अवस्थामा छौँ भनेर प्रदेश सरकारले बारम्बार जानकारी गराइरहेको थियो। जस्तो सुकै के अरे सङ्क्रमित व्यक्ति भेटिए पनि त्यसलाई उपचार गर्न हामी 1 नम्बर प्रदेश सक्षम छौँ। सङ्घले चाहिँ विभिन्न ऱ्यापिड टेस्टहरू पनि पठाइसकेको छ, PCR पनि पठाइसकेको छ भनिरहेको अवस्था थियो। तर 81 एकैचोटि 12 जना देखिसकिसकेपछि 1 नम्बर प्रदेश पनि अत्तालिएको छ। 1 नम्बर प्रदेशका जनताहरू त्रसित छन्, विभिन्न जिल्लाहरूमा यसको मार परिरहेको छ। आज मात्रै बिहान सुरक्षा निकायले टोल टोलमा गएर अभियान नखोल्नुहोस्, घरभित्र पस्नुहोस् र दोकानहरू जसले खोज्नुहुन्छ, जसले चाहिँ सञ्चालन गर्नुहुन्छ, पसलहरू जसले सञ्चालन गर्नुहुन्छ त्यसको सामान र साउजी त्यो जो पसलवाला धनी छ त्यसलाई पनि हामी पक्राउ गर्छौँ, कारवाही गर्छौँ भनेर भनिसकेपछि अहिले 1 नम्बर अलिक त्रासमान छ। र यो मैले किन भनिरहेको छु भनेदेखि हिजोदेखि 1 नम्बर प्रदेशमा अलिक कडाइ पनि गरिएको छ। बेलुका 4 बजेदेखि लिएर 7 बजेसम्म पसलहरू चाहिँ खुल्न दिइन्छ, त्यो पनि डिस्टेन्स एउटा सोसियल डिस्टेन्सको आधारमा खोल्न दिएको छ भने अरू चाहिँ एकदम पूर्ण रूपमा बन्द छ। त्यस अवस्थामा यो 12 जनाको अवस्था अघि पनि सङ्गीता मिश्रले जो कोष अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ सङ्गीता मिश्र, डाक्टर सङ्गीता मिश्र, उहाँले चाहिँ यिनीहरूको सामान्य छ, कुनै त्यस्तो लक्षण चाहिँ देखा परिसकेको छैन, उहाँहरूलाई चाहिँ सामान्य दबाई पानीमै हामीले राखिरहेको छौँ भनेदेखि त्यस पछाडि 4 जनाले चाहिँ टाढी हस्पिटलमा लगिएको छ भनिएको छ। र त्यहाँनिर मोरङ 1 नम्बर प्रदेशको सरस्वती हेर्ने हो भने अहिलेको अवस्था हेर्ने हो भने चाहिँ के छ भनेदेखि क्वारेन्टाइनको अवस्था पनि मानिसहरू बसी क्वारेन्टाइनमा जस्तै 595वटा चाहिँ क्वारेन्टाइन चाहिँ गरिएको छ। यसमा चाहिँ 253वटा क्वारेन्टाइनको अवस्था छ भनेदेखि 595 जसमा चाहिँ 62 जना फिमेल र 533 जना पुरुष गरेर अहिले चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन्। 14वटा जिल्लाको यो अवस्था छ भने होम क्वारेन्टाइन भनेर प्रदेश सरकारले हामीलाई उपलब्ध गराएको डाटा चाहिँ 681 जना महिला र 3338 जना पुरुष, जम्मा 4019 जना चाहिँ टोटल सङ्क्रमित देखिएको विभिन्न देशहरूबाट आएका, भारतबाट आएका व्यक्तिहरू चाहिँ होम क्वारेन्टाइनमा राखिएको छ। त्यसको सङ्ख्या चाहिँ 419वटा रहेको छ भनिएको छ। यसरी सरस्वती हेर्ने हो भने क्वारेन्टाइन बेडको सङ्ख्या पनि 1 नम्बर प्रदेशमा 4447वटा बेड सङ्ख्या क्वारेन्टाइन रहेको छ भने आइसोलेसन चाहिँ विभिन्न स्थानमा जम्मा 53 स्थानमा आइसोलेसन हस्पिटल तयार पारिएको छ। प्रत्येक जिल्लामा हुनसक्छ यो। यसको बेड चाहिँ 439 49वटा बेडहरू छन् र आइसियुको हेर्ने भने 44वटा आइसियु छन्। यसमा चाहिँ विशेष गरी मोरङ जिल्लामा 3वटा हस्पिटल छन्, एउटा विराट मेडिकल कलेज, त्यसपछि नोबेल मेडिकल कलेज, कोशी अस्पताल र धरानमा रहेको बीपी अस्पताल, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ आइसियु जम्मा 44वटा बेडहरू चाहिँ तयार पारेको भनेर प्रदेश सरकारले जनाएको छ। र अहिलेसम्म चाहिँ यसरी चाहिँ एउटा टेन्टेटिभ डाटाहरू चाहिँ हामीलाई उपलब्ध गराइएको छ भने सङ्क्रमित हिजोदेखि देखिसकेपछि अब यहाँको सुरक्षा पनि तैनात भएको छ। प्रदेश सरकारले चाहिँ अहिले एउटा प्रेस मिट गर्ने भन्ने खालको कुरो पनि आइरहेको छ। उनीहरू पनि जुटिरहेको अवस्था छन्। भोलि के हुनसक्छ, अब यी सङ्क्रमित अवस्था कस्तो हुनसक्छ, यिनको ट्राभल हिस्ट्री पनि बुझ्ने गरेका छन्। ट्राभल हिस्ट्रीको कुरा गर्ने भने यही विराटनगरको भन्सार नाकाबाट जो पनि नाकाबाट यो नेपाल प्रवेश गरेको भन्ने जानकारी उदयपुर जिल्लाका जिल्ला प्रमुख अधिकारीले पनि जानकारी गराउनु भएको छ। र यिनीहरू विभिन्न ठाउँमा हुँदै हुँदै उदयपुरमा गएर बसेका थिए र त्यहाँनिर चाहिँ केही एक महिना अगाडि नै त्यो त्रिजुगा नगरपालिकाका मेयरले चाहिँ बलदेव चौधरी हुनुहुन्छ, त्रिजुगा नगरपालिकाका मेयर बलदेव चौधरीले चाहिँ बारम्बार प्रदेश सरकारलाई भन्दाखेरि पनि त्यसको परीक्षण नगरेको कारण र ती सङ्क्रमित अहिले देखिएका मानिसहरू चाहिँ मस्जिदबाट बाहिर बन्दै ननिस्किने र दिनैपछि खाना चाहिँ बाहिरको मान्छेले लगिसकेपछि त्यहाँका स्थानीय मानिसहरूले चाहिँ एकदम शङ्का गरेर उनीहरूलाई चाहिँ अब चाहिँ यो बाहिरबाट आएका उनीहरूलाई चाहिँ चेकजाँच गर्नुपर्छ भनेर स्थानीय मान्छे जागरुक भइसकेपछि मात्रै त्यो परीक्षण गर्दा यो अवस्था देखा पर्यो भनिसकेपछि एक नम्बर प्रदेशको अवस्था अब अलिक जटिल हुनसक्छ, सङ्क्रमित सङ्ख्या बढेको हो कि भन्ने स्थानीय र हामी जस्ता सञ्चारकर्मीहरूले अनुमान गरिरहेका छौँ।
यो जसरी अब 12 जनामा मस्जिदमै रहेकाहरू 12 जनामा सङ्क्रमित देखिएपछि प्रदेश नम्बर 1 ले विशेष त यस्ता धार्मिक स्थलहरूमा अनुगमन र निगरानी कतिको बढाएको पाउनु भएको छ, के छ?
शङ्करजी, विराटनगरको कुरा गर्ने भने यो एक नम्बर प्रदेशको राजधानी विराटनगरमा थुप्रै मस्जिदहरू छन्। विराटनगर रहेको गुद्री बजारको मस्जिदमा केही समय अगाडि त्यहाँनिर चाहिँ के अरे यो टेस्टहरू गरिएको थियो, त्यहाँ चाहिँ नेगेटिभ आयो भनेर भनिएको छ। र आज मात्रै इटरी उपमहानगरपालिकाले इटरी उपमहानगरपालिका भएका चारवटा मस्जिदहरूलाई सिल गरेको छ भन्ने खबर आइसकेको छ। यसरी अब धार्मिक मस्जिदहरू, धार्मिक मन्दिरहरू त पहिले पनि बन्द थिए, तर मस्जिदहरूमा चाहिँ अब इन्डियाबाट आएर मुस्लिमहरूको सङ्ख्यामा केही मानिसहरू आउने र मस्जिदभित्र बस्ने त्यो अलिकति त्राइमान भएको हुनाले मस्जिदहरू जहाँ छन् त्यसलाई चाहिँ सिल गर्ने भन्ने खालको कुरो पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ एक नम्बर प्रदेशका विभिन्न ठाउँमा, जस्तै एक नम्बर प्रदेश उदयपुर हेर्ने भने यो पहाडी क्षेत्रमा पर्छ, त्यहाँ मुस्लिमको सङ्ख्या अलिक कम छ कि भन्ने हामीले अनुमान गरेका थियौँ र त्यहाँ सुद्धा पुगिसकेको छन्। यो जुन सप्तरी जिल्लाको यो बोधे वर्षायनमा एकपल्ट ठुलो 3 दिने अन्तर्राष्ट्रिय स्तरको मुस्लिमहरूको एउटा धार्मिक मेला भएको थियो। तिनै मानिसहरू चाहिँ अहिले यसरी मोबिलाइज गरेर विभिन्न ठाउँमा जाने, बस्ने, मस्जिदमा बस्ने होइन, त्यो कारणले गर्दा यो सङ्क्रमित बढेको भन्ने हामीले अनुमान गरेका छौँ। र धार्मिक स्थलहरूलाई चाहिँ अहिले चाहिँ सिल गर्ने, स्थानीय प्रशासनले पनि कडाइ गर्ने, प्रदेश सरकारले त्यसलाई चाहिँ निर्देशन गर्ने गरेको हामीले देखिरहेका छौँ।
यो प्रदेश नम्बर 1 मा यो नमुना परीक्षण चाहिँ कतिको तीव्रता बढाएको छ? स्थानीय तहले जसरी अहिले ऱ्यापिड टेस्ट भइरहेको छ, के छ यो विधिबाट पनि नमुना परीक्षणको काम भइरहेको छ, के छ? प्रदेश नम्बर 1 मा विशेष त स्थानीय तहले के गरिरहेको छ?
यसमा एक नम्बर प्रदेशले यो ऱ्यापिड टेस्टको चाहिँ टेस्ट त गरिरहेको छ र कति मान्छे आफै स्वतः स्फूर्त आएका छन् भनिएको छ, तर त्यो पनि त्यस्तो देखिएको छैन। वडाहरूले, महानगरपालिकाले वडाहरूलाई जिम्मा लाउने, स्थानीय गाउँपालिकाले पनि वडालाई जिम्मा लाउने, तर त्यहाँनिर स्वास्थ्यकर्मी पनि एकदम नभएको कारणले गर्दाखेरि ऱ्यापिडली टेस्ट चाहिँ भएको छैन।
अर्को को छ?
तर आजदेखि चाहिँ आज बिहान निकै छलफल विभिन्न मानिसहरूसँग हामीले फोन सम्पर्क गऱ्यौँ, गर्दाखेरि चाहिँ त्यसपछि प्रदेश स्तरीय मन्त्रीहरूसँग हामीले कुरा गऱ्यौँ, सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग मैले पनि कुरा गरेँ। अब यसलाई चाहिँ यो टेस्टलाई अलिक बढाउनुपर्छ, यो धार्मिक स्थलमा पनि अलिक बढाउनुपर्छ, निगरानी गर्नुपर्छ। पहिले चाहिँ हामीले होला भन्ने, तर हामी वात्तै अब सङ्क्रमित प्रदेशमा पसिसक्यौँ, त्यस कारण ऱ्यापिड टेस्ट बढाउनुपर्छ भन्नुभएको छ। तर जुन तरिकाले हुनुपर्ने त्यो भएको छैन, सामानहरू आएको छैन भनेर भनिएको छ। यही सन्दर्भमा अलिकति जोड्न चाहन्छु शङ्करजी, के भने यो ऱ्यापिड टेस्टको कुरा गर्ने हो भने अहिले पनि थर्मल गनहरू विभिन्न ठाउँमा पुगेको छैन भनेर हामीलाई जानकारी आएको छ। हाम्रो माउन्टेन टेलिभिजन अब एक नम्बर प्रदेशको ब्युरो कार्यालय विराटनगर र विभिन्न जिल्लाका साथीहरूसँग, हाम्रा सहकर्मीहरूसँग हामीले कुरा गरिरहेको छु, किनभने यो अभियानलाई यो विरुद्ध, कोरोना विरुद्ध लड्नको लागि हाम्रो माउन्टेन टेलिभिजनले जनहितको लागि विभिन्न आइटम, विभिन्न उपाय, विभिन्न के अरे निर्देशनहरू जारी गरेको छ, विभिन्न चाहिँ सुझावहरू चाहिँ सङ्कलन गरिएको छ, विभिन्न यो विज्ञापनहरू मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सचेत हुनको लागि जनहितमा जारी गरेको छ। त्यही सन्दर्भमा हामीले पनि हाम्रो पनि काम हो भनेर हामीले जिल्लाका साथीहरू, एक नम्बर प्रदेशमा हुने जिल्लाका साथीहरूसँग समन्वय गरिरहेका छौँ। र यसो हेर्ने हो भने धनकुटा, उदयपुर धनकुटा जिल्लामा जिल्ला अस्पताल छ, जिल्ला अस्पतालका डाक्टर प्रमुख हुनुहुन्छ, प्रमुख डाक्टर पूजन विश्वकर्मा हुनुहुन्छ। उहाँले पनि भन्नुभयो यहाँ हामीलाई थर्मल गन अहिलेसम्म आइपुगेको छैन, हामीले हाम्रोमा करिब 200-250
भनेपछि प्रदेश नम्बर 1 मा स्वास्थ्य सामग्री पनि कमी छ।
कमी छ। म अलिकति कुरा जोड्न
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी, विराटनगर सहकर्मी अभिजाल विष्ट। उहाँले हामीलाई जानकारी दिएअनुसार अहिले 12 जनालाई जुन उदयपुरमा सङ्क्रमण देखिएपछि अहिले उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ र 595 क्वारेन्टाइनमा रहेको पनि उहाँले जानकारी दिनुभएको छ, जहाँ कोशी अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। र यसै क्रममा अहिले विशेष त अहिले उनीहरू उदयपुरमा का मस्जिदहरू अलिकति जुन मस्जिद छन् र मस्जिदमा सङ्क्रमण देखेपछि अहिले प्रदेश नम्बर 1 सरकारले मस्जिद जहाँ प्रदेश नम्बर 1 मा रहेको मस्जिदहरू सिल गर्ने हो कि भन्ने विषय पनि अलि अगाडि सारेको उहाँले जानकारी दिनुभएको छ। जहाँ अहिले कोभिड अस्पताल पनि प्रदेश नम्बर 1 मा जहाँ कोभिड अस्पताल भनेरै पनि मुख्यमन्त्री प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन केही समय अगाडि उद्घाटन गरेका थिए। त्यसैले अहिले जहाँ उदयपुरमा देखिएको सङ्क्रमणमा सबैजना पुरुष छन्, उनीहरू 4 जना 28 वर्षका, जहाँ 2 जना 29 वर्षका, त्यस्तै 34, 26, 22, 25, 20 र 40 वर्षका पुरुषहरू रहेका छन्। जहाँ अहिले नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 30 पुगेको छ। अहिले विशेषतः नेपालमा दुई प्रकारले नमुना परीक्षण भइरहेको छ, जहाँ ऱ्यापिड टेस्ट र PCR माध्यमबाट। जहाँ ऱ्यापिड टेस्टलाई त्यति धेरै भरपर्दो मानिएको छैन, तर अहिले विशेषतः कोरोना परीक्षणमा PCR विधिमा जहाँ स्वाब परीक्षण गरिन्छ, अहिले जहाँ नेपालमा स्वाब परीक्षणबाट विधिबाट गरिने नमुना परीक्षणलाई अलिकति विधिवत रूपमा मान्यता दिएको पनि छ। र यसै क्रममा जसरी जो एकैपटक 12 जना उदयपुरमा देखिएपछि अहिले चितवनमा पनि थप 2 जना सङ्क्रमित देखेका थिए र अहिले हामी चितवनतर्फ जाँदैछौँ, चितवनमा जोडिँदैछौँ। हाम्रा सहकर्मी मुकुन्द भूषाल जहाँ चितवनमा हुनुहुन्छ, हामी उहाँबाट थप जानकारी लिने प्रयास गर्नेछौँ। उहाँ हामीसँग जोडिनु भएको छ। मुकुन्द, के छ अहिले जसरी चितवनमा 2 जना सङ्क्रमित देखियो, अहिले सम्पूर्ण के छ अवस्था चितवनको?
हजुर, यहाँले अघि उद्घोष गर्नुभए जस्तै हिजो राति 8 बजेतिर करिब करिब औपचारिक रूपमा चितवनका 2 जना सहित उदयपुरका 11 नेपाली र 1 भारतीय गरेर जम्मा जम्मी 14 जनामा कोरोना सङ्क्रमण भएको जसरी पुष्टि भयो, त्यस पछाडि चितवनको जनजीवन केही सशङ्कित जस्तो, केही त्रसित जस्तो पनि हामी देख्न सक्दछौँ। र म अहिले हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई यति बेला जानकारी पनि गराउन चाहन्छु कि केही बेर अघि मात्रै राप्ती नगरपालिका जुन पूर्वी चितवनमा अवस्थित छ र दुवैजना कोरोना सङ्क्रमितहरू रहनु भएको त्यो क्षेत्र हो, त्यहाँको वडा नम्बर 18लाई सिल गरिएको छ भने त्यहाँ उच्च सतर्कतासँगै ट्रेसिङको काम पनि अगाडि बढाइएको छ। राप्ती नगरपालिकाका मेयर प्रभा बरालज्यूसँग मैले केही बेर अगाडि मात्रै कुराकानी गरेको थिएँ र उहाँले यो विषयमा जानकारी दिनुभएको थियो। एकै परिवारका दुईजना कोरोना सङ्क्रमित भेटिएपछि पूर्वी चितवनको राप्ती नगरपालिकामा उच्च सतर्कता अहिले अपनाइएको छ भने वडालाई पूर्ण रूपमा सिल गरिसकिएको छ। यो भर्खरैको ताजा अपडेट हो र राप्तीको वडा नम्बर 8 का दुईजनामा कोरोनाको सङ्क्रमण पुष्टि भएसँगै अहिले त्यस क्षेत्रमा आम सर्वसाधारणहरू केही त्रसित, केही आतङ्कित जस्तो पनि देखिएका छन्। सङ्क्रमित भएकाहरू आमा छोरा हुन्। उनीहरू बेलायतबाट चैत्र 3 गते नेपाल आएका थिए, यो हामी सबैलाई विदितै छ। र सङ्क्रमण पुष्टि भएपछि नगरपालिकाले उक्त वडामा आवत जावतमा रोक लगाउने तयारी यसअघि गरेको थियो र केही बेर अघि मात्रै त्यो सिल गर्ने काम पनि सकिसकेको हामीलाई सो नगरपालिकाका मेयर प्रभा बरालले सिधा सम्पर्कबाट जानकारी दिनुभएको छ। यस्तै सङ्क्रमितहरूसँग सम्पर्कमा रहेका सबैलाई क्वारेन्टाइनमा राख्ने तयारी अहिले गरिएको छ। प्रशासन, स्थानीय सरकार र यहाँ स्थापित भरतपुर अस्थायी कोरोना विशेष अस्पताल लगायतले त्यसको संयोजन गरिरहेका छन्। सोही वडामा छुट्टै क्वारेन्टाइन निर्माण गर्ने भन्ने खालका कुराहरू पनि अहिले आएको छ र सुविधा र उनीहरूको सम्पर्कमा आएका सबैको ट्रेसिङ गर्नलाई एउटा समिति पनि अहिले चितवनमा बनाइँदैछ। यसै गरी सङ्क्रमितहरूको सम्पर्कमा आएकोहरूको खोजी गर्दै चितवन प्रशासनले यसलाई तीव्रता दिएको छ। चितवनका सिडिओ नारायण प्रसाद भट्टराईज्यूसँग, सिडिओ साहबसँग आज बिहान मात्रै हामीले सिधा सम्पर्क गरेका थियौँ र टेलिफोन मार्फत उहाँले पनि अब खास गरी राप्ती नगरपालिका क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने र त्यसो त चितवन जिल्ला नै यसको अलि रेड जोनमा पर्यो, अब हामी सबै सतर्क बन्नु पर्यो भनेर जानकारी दिनुभएको थियो। र आज पनि भएका कुराकानीहरू, हिजो भएका कुराकानीहरू यहाँको स्थानीय प्रशासन, वडा अध्यक्ष, मेयरज्यू, सिडिओ साहबहरू सबैले हामीलाई जानकारी दिनुभए अनुसार चितवन यसै पनि पूर्वदेखि पश्चिमसम्मको एउटा ट्रान्जिट पोइन्ट यो ट्रान्जिट जिल्लाको रूपमा चितवनलाई हेरिन्छ। तसर्थ आवत जावत आवागमनको हिसाबले चितवन यस अगाडि पनि उच्च जोखिममै थियो र अहिले दुईजनामा यो कोरोना रहेको पुष्टि भइसकेपछि यसको जोखिम झनै बढेको छ। त्यसो त भरतपुर सरकारी अस्पतालका अध्यक्ष जो कोरोना विशेष अस्थायी अस्पतालका प्रवक्ता तथा त्यो अस्पतालका सदस्य मात्र दिनुभएको जानकारी अनुसार पनि ती दुवैजनामा कोरोना देखिए तापनि पूर्ण रूपमा स्वस्थ छन् हामीलाई जानकारी दिनुभएको थियो। र उहाँले के सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो भने एक महिना अगाडि उनीहरू बेलायतबाट नेपाल आएको र अहिले उनीहरू स्वस्थ जस्तो देखिनुको पछाडि अब यो कोरोना विरुद्धको जुन एन्टिबडी हुन्छ त्यो एक्टिभ छ र कोरोना बिस्तारै निष्क्रिय अवस्थामा छ र उहाँहरूलाई छिट्टै निको भएर हामीले उहाँहरूमा कोरोना नेगेटिभ पुष्टि केही दिनमा भइसकेपछि उहाँहरूलाई छाड्छौँ भनेर भन्नुभएको छ। र अहिले उनीहरू दुवैजनालाई भरतपुर सरकारी अस्पताल को क्याबिनमा राखिएको छ, छुट्टा छुट्टै क्याबिनमा, जुन इमर्जेन्सी वार्डको माथिल्लो तलामा बनाइएको विशेष आइसोलेटेड क्याबिन छ, त्यो क्याबिनमा अहिले उहाँहरूलाई राखिएको छ र उहाँहरूको दिनचर्या दैनिकी चाहिँ सामान्य अवस्थामा रहेको पनि डाक्टर अध्यक्ष डाक्टर भोजराज अधिकारीले हामीलाई जानकारी दिनुभएको थियो।
मुकुन्द, जसरी अहिले जुन अस्पतालमा राखेर उनीहरूको उपचार सुरु गरिएको छ त्यो अस्पतालमा आउने बिरामी र स्थानीयहरू एक किसिमको त्रसित हुने अवस्था छ कि छैन? त्यो अस्पतालको वरिपरिका स्थानीयहरू के छ अवस्था?
पक्कै पनि आज बिहान 9:30 बजे म र हाम्रा सहकर्मी सुनिल पौडेल, हेमराज रिमाल, हामी लगायतको एउटा पत्रकार साथीहरूको टिम चाहिँ भरतपुर सरकारी अस्पतालमा गएको थियो र कोरोना विशेष अस्थायी अस्पताल त्यहाँ अन्य दिनभन्दा आज सर्वसाधारणहरूको उपस्थिति हामी देख्न सक्दछौँ। र अर्को हामीले भुल्न नहुने एउटा विषय चाहिँ के छ भने भरतपुर सरकारी अस्पताल उपत्यका बाहिर सबैभन्दा धेरै प्रसुति सेवा प्रदान गर्ने अस्पताल हो। तसर्थ अरू बिरामीहरू त अस्पताल नआए पनि जो सुत्केरी हुनेवाला छन् अथवा गर्भवती महिलाहरू छन् उनीहरूलाई भरतपुर अस्पताल आउनै पर्ने बाध्यता छ। तसर्थ उनीहरू पनि अलि डराई डराई कन अस्पतालमा आएको हामीले देखेका छौँ। र त्यससँगै सर्वसाधारणहरू केही डराएका छन्, अतालिएका छन्, तर सुत्केरी सेवा लिनुपर्ने, केही घटना दुर्घटनाका आकस्मिक उपचार गराउनु पर्ने बिरामीहरूलाई फेरि आउनै पर्ने बाध्यता छ। हिजो अस्तिको तुलनामा यो सङ्ख्या चाहिँ अवश्य पनि केही घटेको हामी देख्दछौँ।
यो जसरी अहिले मुकुन्द यो जसरी राप्ती नगरपालिका वडा नम्बर 8 सिल गरिएको भन्ने छ होइन, यो के छ अहिले स्थानीय तह जसरी नगरपालिकाको मेयरसँग तपाईँले कुरा गर्नु भएको छ, जसरी सम्पर्कमा रहेका व्यक्तिहरूलाई अनुसन्धानको घेरामा ल्याइएको भनिरहँदाखेरि वडा नम्बर 8लाई जो जो सम्पर्कमा रहेका थिए उनीहरूलाई ऱ्यापिड टेस्ट गराउने त्यस्तो के छ?
उनीहरूको अवश्य पनि ऱ्यापिड टेस्ट सबैको गराउने कुरा छ र अहिले त्यो सिल गरिए पनि जुन ट्रेसिङ भन्दछौँ हामी, उनीहरू एक महिना अगाडि बेलायतबाट आएदेखि अहिलेसम्म को कोसँग उनीहरू सम्पर्कमा रहे भन्ने कुराको ट्रेसिङको काम चाहिँ अब सुरु हुँदैछ र त्यसका लागि समिति बनाइँदैछ। सायद अबको केही घन्टापछि हामीले त्यो समिति निर्माण भएको र सम्पर्कमा आएकाहरू चाहिँ यतिजना अहिले आइसोलेसनमा राखियो भन्ने खबर हामी केही बेरपछि सम्प्रेषण गर्न सक्छौँ होला। अहिले सिल गर्ने काम भए तापनि उनीहरू आएदेखि एक महिनासम्म कहाँ कहाँ गए, को को आफन्तलाई भेटे अथवा चितवनबाट पनि अन्यत्र बाहिर गए या गएनन्, यो विषयमा चाहिँ अहिले अध्ययन अनुसन्धान भइरहेको छ र त्यसको ट्रेसिङ गर्ने काम चाहिँ अहिले जारी नै छ भन्नुपर्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी मुकुन्द भूषाल। अहिले चितवनमा दुईजना कोरोना सङ्क्रमित देखिएको थियो र राप्ती नगरपालिका वडा नम्बर 8 का उनीहरू केही एक महिना अगाडि बेलायतबाट फर्किएका हुन् र अहिले चितवनमा एक खालको एक किसिमको त्रास पनि फैलिएको उहाँले जानकारी गराउनुभयो र उनीहरूको दुईजना सङ्क्रमितको अहिले भरतपुर सरकारी अस्पतालमा उपचार भइरहेको छ। अहिले जसरी उपचार भइरहँदाखेरि भरतपुर सरकारी अस्पतालमा बिरामी र अन्य सर्वसाधारण र स्थानीय बीच एक किसिमको त्रास भन्ने देखिएको उहाँले बताउनु भएको छ। र अहिले राप्ती नगरपालिका वडा नम्बर 8लाई पुरै सिल गरिएको अवस्था पनि छ भनेर उहाँले जानकारी गराउनुभयो। र अहिले विशेषतः उहाँ जो जो सम्पर्कमा रहे, जो बेलायतबाट फर्किएका दुईजनामा कोरोना सङ्क्रमित देखिएपछि अहिले दुईजनालाई दुईजनासँग सम्पर्कमा आएकाहरूको पनि थप खोजी भइरहेको उहाँले जानकारी गराउनु भएको छ। र अहिले विशेष त अहिले नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 30 पुगेको छ। हिजो मात्र उदयपुरमा शुक्रबार मात्र उदयपुरमा 12 जना र 2 जना चितवनमा कोरोना सङ्क्रमित 2 जना गरी जम्मा 14 जना एकै दिन कोरोना सङ्क्रमित देखिएको थियो। अहिले कोरोना रोकथामका लागि सरकारले लकडाउन गरेको छ। लकडाउन गरिरहँदा जसरी लकडाउन लम्बिरहँदा त्यसको प्रत्यक्ष असर नेपालको अर्थतन्त्र, कृषि क्षेत्र, उद्योग धन्दा लगायत सम्पूर्ण कल कारखानाहरू अहिले विशेष त बन्द हुने अवस्थामा छन् र बन्द अवस्थामा छन्। त्यसैले पनि अहिले कोरोना लकडाउन लम्बिरहँदाखेरि नेपाली अर्थतन्त्र कता जाने भन्ने अर्थविदहरूले एक किसिमको चिन्ता पनि व्यक्त गरिरहेका छन्। र नेपालमा अहिले कोरोना रोकथामका लागि जसरी लकडाउन गरिएको छ त्यसको प्रत्यक्ष असर अहिले मजदुर गरी खाने वर्गमा परेको छ। त्यसैले अहिले जसरी अब जहाँ काठमाडौँमा बस्न नसकेपछि अहिले मजदुरहरू पैदलै हिँडेर घर फर्किरहेको अवस्था पनि छ। उनीहरू हप्तौँ लगाएर आफ्नो घर फर्किरहेका छन्, जहाँ अहिले उनीहरू काठमाडौँ, ललितपुर, भक्तपुर लगायत हेटौँडा, चितवनबाट उनीहरू यहाँसम्म कि कैलालीसम्म हिँडेर पुगेका छन्, जहाँ कैलालीसम्म हिँडेर पुग्दा उनीहरूको अवस्था अहिले दयनीय देखिएका छन्, जहाँ उनीहरू अहिले अलपत्र अवस्थामा परेको छ। हप्तौँ दिन हिँडेर फर्किरहँदा पनि उनीहरू हामी देख्न सक्छौँ, उनीहरू एकदम थकित देखिन्छन्, जहाँ उनीहरू अहिले विशेष त कैलालीको चिसापानीमा काठमाडौँ, हेटौँडा र चितवनबाट घर फर्किएकाहरू अहिले कैलालीसम्म हिँडेर पुगेका छन् र कैलालीको चिसापानीमा सुदूर हिँडेकाहरू अहिले अलपत्र अवस्थामा छन्। के छ थप जानकारी लिन हाम्रा सहकर्मी, कैलाली सहकर्मी युवराज न्यौपाने हामीसँग जोडिनु भएको छ। युवराज, जसरी यो काठमाडौँबाट फर्किएकाहरू अलपत्र अवस्थामा चिसापानी, कैलालीको चिसापानीमा पुगेको भनिएको छ, त्यहाँ किन, कसरी, कस्तो छ अवस्था त्यहाँ जो पैदलै हिँडेर कैलालीको चिसापानी पुगेका छन्?
शङ्कर, पक्कै पनि यहाँले भने जस्तै लकडाउनको आज 27 दिन भइसकेको छ। देशका विभिन्न भागमा खास गरी मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेका र सुदूरपश्चिमबाट काठमाडौँ लगायत काभ्रे, हेटौडा, चितवन, सिन्धुपाल्चोक लगायतका विभिन्न जिल्लाबाट मानिसहरू आउने क्रम जारी छ। बिहान मात्रै करिब 300को हाराहारीमा कर्णाली चिसापानीमा उहाँहरू पुग्नु भएको थियो। धेरै दिनको पैदल यात्रापछि उहाँहरूलाई चाहिँ 5 नम्बर प्रदेश सरकारले लुम्बिनीबाट गाडीको व्यवस्थापन गरेर यो सीमानाका हामी जहाँ उभिरहेका छौँ यो कर्णाली चिसापानी हो। यो सीमानाका प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशको सीमानाका हो। यहाँनिरसम्म गाडीले छोडिसके पश्चात उहाँहरू अहिले तपाईँ देखिरहनु भएको छ, यहाँ चाउचाउ खाएर बसिरहनु भएको छ। इलाका प्रहरी कार्यालय चिसापानी यहाँका व्यापारी समाजसेवीले चाउचाउ र पानीको व्यवस्थापन गरिरहनु भएको छ र तपाईँले पारिपट्टि पनि धेरै सङ्ख्यामा देखिरहनु भएको छ दृश्यमा, उहाँहरू पनि चाउचाउ खाएर अहिले बसिरहनु भएको छ। र टिकापुर, भजनी, जोशीपुर लगायतका बासिन्दाहरू हुनुहुन्थ्यो करिब 200को हाराहारीमा। उहाँहरूलाई चाहिँ सम्बन्धित पालिकाले गाडीको व्यवस्थापन गरेर यहाँबाट आफ्नो गाउँपालिकामा लिएको छ। उहाँहरू बैतडीको हुनुहुन्छ, डोटीको हुनुहुन्छ, डडेलधुरा, सुर्खेतका पनि यहाँ आएर बसिरहनु भएको छ र सम्बन्धित गाउँपालिकाले अथवा सम्बन्धित निकायले गाडीको व्यवस्थापन नगरेसम्म उहाँहरू यसरी नै चिसापानीमा अलपत्र परेर बसिरहनु परेको अवस्था छ र सम्बन्धित पालिकाले तत्काल उद्धार गरेर उहाँहरूलाई सम्बन्धित ठाउँमा लिनुपर्ने माग गरिरहनु भएको छ र स्थानीयहरूले व्यवस्थापन गरेको चाउचाउ खाएर उहाँहरूले आफ्नो गुजारा चलाइरहनु भएको छ र यसरी अलपत्र परिरहेको अवस्था कर्णाली चिसापानीमा थुप्रै सङ्ख्यामा अहिले पनि उहाँहरू बसिरहनु भएको छ। पैदल यात्रा गरेर हेटौडाबाट पनि यहाँ पुगेको अवस्था हामी देख्न सक्छौँ कर्णाली चिसापानीमा।
भएको छ? त्यहाँबाट कति लाग्छ? जस्तै चिसापानीबाट उहाँहरू घर फर्किन, घरसम्म पुग्न कति दिन लाग्छ अझै?
अब यहाँको स्थानीय पालिका जोशीपुर गाउँपालिकामा पुग्न त कमै समय लाग्ला, 2-3 घन्टाको अवधिमा उहाँहरू भजनी, जोशीपुर र टिकापुर पुग्न सकिन्छ। तर बैतडी पुग्न भने पैदल यात्रा गऱ्यो भने झन्डै झन्डै 5 देखि 7 दिनसम्म अझै लाग्न सक्ने अवस्था छ। यो पहाडी क्षेत्र हो, यहाँबाट हामी अब कैलाली पछि अब सबै पहाडी जिल्ला मात्रै छन्, 7वटा पहाडी जिल्ला, उहाँहरू पहाडी जिल्लामा को हुनुहुन्छ। यहाँबाट यदि पैदल यात्रा गर्ने भने अझै 5, 7, 10 दिनसम्म लाग्न सक्ने अवस्था पनि छ, तर थकित मुद्रामा हिँड्न सक्ने अवस्था पनि देखिएको छैन। त्यस कारणले गर्दाखेरि सम्बन्धित गाउँपालिकाले अथवा स्थानीय तहले उहाँहरूलाई गाडीको व्यवस्थापन गरेर यहाँबाट सम्बन्धित ठाउँमा पुर्याउनका लागि उहाँले पटक पटक हामीसँग पनि आग्रह गरिरहनु भएको छ।
यहाँका स्थानीय बासिन्दाले उहाँहरूलाई चाहिँ चाउचाउको व्यवस्था गरिरहनु भएको छ, पानीको व्यवस्थापन गरिरहनु भएको छ। अहिले पनि व्यवस्थापनका लागि अब खाना पकाएर खुवाउनेसम्मको व्यवस्था गर्न सकिन्छ कि भनेर उहाँहरूले पहल गरिरहनु भएको छ। अझै पैदल
युवराज, जसरी स्थानीय तहसँग उहाँहरूले आफ्नो घर पुर्याउन आग्रह गरिरहँदाखेरि स्थानीय तहका जनप्रतिनिधिहरू के भन्छन्?
जनप्रतिनिधिहरूले खास गरी त्यति भूमिका निर्वाह गरेको हामी देख्न सक्दैनौँ, किनकि सम्बन्धित उहाँहरूले चाहिँ कोअर्डिनेसनको भूमिका निर्वाह गरेको बताइरहनु भएको छ हामीसँग। सम्बन्धित गाउँपालिकाको लिस्ट तयार गरेर उहाँहरूका गाउँपालिकाका प्रमुखसँग अथवा जनप्रतिनिधिसँग कोअर्डिनेसनको भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। यद्यपि यहाँबाट गाडी उहाँहरूले आफै व्यवस्थापन गरेर पठाउने अवस्था छैन, अहिलेसम्म पठाउनु भएको छैन।
दर्शकवृन्द, जसरी कैलालीको चिसापानीमा जो काठमाडौँ, हेटौडा लगायतका ठाउँबाट हिँडेरै उनीहरू हप्तौँ हिँडेर कैलाली पुगेको अवस्था छ र हाम्रा सहकर्मी युवराज न्यौपानेले भने जस्तै अहिले उहाँहरूलाई अझै पनि कर्णालीका विकट क्षेत्र बैतडीसम्म पुग्नुपर्ने अवस्था छ, जहाँ अझै पनि धेरै एक दिनभन्दा बढी हिँड्नुपर्ने अवस्था छ। अहिले पनि उनीहरूले स्थानीय निकायसँग जसरी आग्रह गरिरहेका छन् सहयोगको लागि, तर स्थानीय जनप्रतिनिधिहरूले खासै गम्भीर नभएको उहाँले बताउनु भएको छ। के छ जसरी युवराज, यो उहाँहरू काठमाडौँ लगायत अन्य ठाउँमा मजदुरी, ज्याला मजदुरी गरेर खाने वर्ग हुन्, उहाँहरू के हो?
सबै ज्याला मजदुरी तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर सामानहरू हेर्नुहोस्, उहाँहरू हामी देखाउन सक्छौँ। यहाँनिर सामानको उहाँहरूले चाहिँ यसरी चाउचाउ खाएर उहाँहरू बसिरहनु भएको छ। यहाँ घाममा प्रचण्ड गर्मी छ, घाममा उहाँहरू सुतिरहनु भएको अवस्था छ। उहाँहरूका सामानहरू यहाँनिर चाहिँ यसरी मजदुरी वर्ग उहाँहरू हिँडेर पैदल यात्रा गरेर यहाँ पुग्नु भएको अवस्था छ। यो हामी देखाउन सक्छौँ। यतापट्टि थुप्रै हुनुहुन्छ, फेरि उहाँहरू पनि यसरी नै अलपत्र अवस्थामा हुनुहुन्छ। सम्बन्धित पालिकाले व्यवस्थापन गर्नुपर्ने माग गरिरहनु भएको छ, चाउचाउ खाइरहनु भएको छ उहाँहरू। र यहाँको प्रहरीले स्थानीयवासीले व्यवस्थापन गर्नुभएको छ। यहाँ थुप्रो हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ धेरै बासिन्दा। अझै अहिले भर्खरै पनि एउटा गाडी अझ पूर्वबाट आएर यहाँनिर छोडेर उहाँहरूलाई हिँडिसकेको अवस्था छ। सबै मजदुरी गरे खाने वर्ग नै यो अवस्थामा हामी देख्न सक्छौँ।
यो अहिले जसरी यो चिसापानी कुन गाउँपालिका अन्तर्गत पर्दछ जो उहाँहरू बसिराख्नु भएको छ?
यो लम्कीचुवा नगरपालिका अन्तर्गतको कर्णाली चिसापानी बजारमा हामी छौँ। चिसापानी भनेको सीमा नाका हो। यो प्रदेश नम्बर 5, यहाँबाट पारिपट्टि प्रदेश नम्बर 5 छ कर्णाली नदी, यतापट्टि लम्कीचुवा नगरपालिका सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार हो।
क्लोज गरिदिने।
उहाँहरू यसरी अलपत्र अवस्थामा हुनुहुन्छ। हामीसँग यहाँको लामो समयदेखि व्यवस्थापन गरिरहनु भएको छ लवबहादुर साई हुनुहुन्छ, नागरिक समाज उहाँ साझा मञ्चको संयोजक हुनुहुन्छ। लवजी, उहाँहरूको कसरी व्यवस्थापन भइरहेको छ, कसरी पठाइरहनु भएको छ? थुप्रो सङ्ख्यामा तपाईँले बिहान देखाइरहनु भएको थियो।
धन्यवाद युवराजजी। बिहान झन्डै 300को हाराहारीमा यहाँ सुदूरपश्चिमवासीहरू यहाँ आउनुभएको थियो र हामीले टिकापुर नगरपालिका, भजनी नगरपालिका र जानकी नगरपालिकाका नगर प्रमुखहरूसँग समन्वय गरेर त्यहाँका पब्लिक जनताहरूलाई हामीले त्यहाँको गाडी मगाएर पठाएका छौँ र अहिले पनि थुप्रै महानुभावहरू आइसक्नु भएको छ। झन्डै झन्डै यहाँ अहिले 70-80 जनाको हाराहारीमा स्थानीय मान्छेहरू आउनुभएको छ। उहाँहरूलाई हामीले सम्बन्धित गाउँपालिकासँग समन्वय गरिरहेका छौँ र उहाँहरूले गाडी पठाउनु भयो भने उहाँहरू त्यो गाडीमा हामी उहाँहरूलाई पठाउनेछौँ। यदि उहाँहरूले पठाउनु भएन भने पनि हामी केही व्यवस्थापन गर्नेछौँ। स्थानीयको सहयोगमा र इलाका प्रहरी कार्यालय चिसापानीको सहयोगमा हामीले अहिलेसम्म उहाँहरूलाई चाउचाउ र पानीसम्मको व्यवस्थापन गरिरहेका छौँ।
धन्यवाद। उहाँहरूले यहाँबाट गाडीको व्यवस्थापन, उहाँ चिसापानीको बासिन्दा पनि हुनुहुन्छ र उहाँहरूले गाडी पठाइसकेपछि व्यवस्थापन गरेर पठाउनु भएको छ। यदि गाडी नपठाएको खण्डमा उहाँहरू यहीँ अलपत्र पर्ने अवस्था हामी देख्न सक्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी युवराज न्यौपाने, जो अहिले काठमाडौँ लगायत हेटौडा र चितवनबाट पैदलै हिँडेर कैलालीको चिसापानी पुगेका मजदुरहरूको विषयमा उहाँले जानकारी राख्यौँ र विशेष त जो हिँडेरै कैलालीको चिसापानी पुगेका छन्, जो यहाँ जनप्रतिनिधि, जो चिसापानीका जनप्रतिनिधिसँग उनीहरूले बैतडी लगायतका अन्य क्षेत्रमा जो सुदूरका आफ्नो गाउँ जानलाई आग्रह गरिरहँदा पनि जनप्रतिनिधिहरू अझै पनि गम्भीर बन्न सकेको छैन। दर्शकवृन्द, हामी लकडाउन प्रभावमा छौँ। अहिले पालो भएको छ छोटो विश्रामको।